ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णमा नारायण। हामी कर्मकाण्ड कक्षा अन्तर्गत आज कक्षा 8 को कर्मकाण्डलाई लिएर चर्चा गर्दैछौँ। सामान्य होम विधिको बारेमा हामीले चर्चा गऱ्यौँ। आज रङ्गवली निर्माण, यज्ञ गर्दै गर्दाखेरि वेदीमा लगाउने रेखी, जसलाई रङ्गवली पनि भनिन्छ र रेखी पनि भनिन्छ। पिठोहरूले यसो रेखा कोर्ने काम जस्तो विभिन्न आकृति चित्रहरू बनाउने गरिन्छ, जस अन्तर्गत यहाँ के एउटा नमुना प्रस्तुत गरिएको छ। ठ्याक्कै यही नमुनामा त प्राय कसैले पनि रेखी राखेको देखिँदैन। यद्यपि हामीले अग्नि संस्कार गर्ने हो भने बिचमा सप्तजिह्वा प्रयोग गरिन्छ अनि राष्ट्रदल जस्तो एउटा बनाइएको छ र यो रेखी राख्दै गर्दाखेरि यसको चुच्चामा चाहिँ एक प्रकारको जोडेर त्यहाँनिर इँटा आकारमा एउटा बनाइन्छ र यो विधि अनुसार भन्दा पनि अलिकति फरक विधि अनुसार रेखी राख्ने गरिएको पाइन्छ। अष्टदल राख्ने, त्यसै गरी गणेशको स्वस्तिक राख्ने, दीपको ठाउँमा दियो राख्ने, दियोको आकृति जस्तो बनाउने, यावत यी प्रक्रियाहरू विधिहरू रहेका छन्, जस अन्तर्गत फरक फरक रेखीका विधिहरू छन्। म यो हजुरहरूलाई पुनः अरू अरू क्लासमा जानकारी गराउनेछु र अहिलेलाई भने यसलाई नै आधार मानेर यो रेखी विधान गरियो। र चारवटा कुनामा जुन ईशान कोण, आग्नेय कोण, नैऋत्य कोण र वायव्य कोणमा चारवटा कलशहरू रहने गर्दछन्, जसमा चारवटा वेदको पनि पूजा गर्न सकिन्छ, चतुर्वेदको अथवा चार कलशको पूजा भयो। पूर्वमा दियो राखिन्छ बिचमा, त्यसको यतापट्टि आग्नेय कोण जस्तोतिर गणेशको स्थापना गरिन्छ र ईशान कोण जस्तोतिर कलशको स्थापना गरिन्छ र यहाँनिर अनि दक्षिण दिशामा ब्रह्मा, विष्णु र प्रजापतिको स्थापना गरिन्छ। उत्तर दिशामा प्रोक्षणी र प्रणीता पात्र भनेर दुईटा दुनामा जलहरू राखेर बनाइन्छ र पश्चिम दिशामा पूर्वतर्फ फर्किएर हवन गर्नका लागि दुईजना ब्राह्मण राखिन्छ, एकजनालाई चरु हवन गर्न र अर्कोलाई घिउ हवन गर्ने भनेर यसरी। अनि यजमानहरू उत्तराभिमुख अथवा पूर्वाभिमुख भनिन्छ, उत्तरतिर फर्किएर अथवा पूर्वतिर फर्किएर बस्नुहुन्छ। दक्षिणतिर फर्किनलाई चाहिँ पितृकार्यमा मात्रै मान्यता दिएको छ र पितृकार्य हुँदैछ, श्राद्धहरू छ भने दक्षिणतिर फर्किनुपर्छ कर्ताले भने देवकार्यमा उत्तरतिर अथवा पूर्वतिर फर्किएर गर्न सकिन्छ। यसरी यो सामान्य विधि अनुसार भयो। र नवग्रह स्थापना गर्न छ भने ईशान कोणमा अथवा नैऋत्य कोणमा नवग्रहको स्थापना गर्ने गरिन्छ। देवीको स्थापना वायव्य कोणमा गरिन्छ। त्यसै गरी शिवजीको स्थापना पनि ईशान कोणमा गर्ने गरिन्छ। र अब हाम्रो यो श्रावण महिना रुद्राभिषेक गराउँछु हवन गर्दिनँ भन्ने हो भने हवन छैन, केवल रुद्राभिषेक मात्रै छ भने बिचमा शिवजी बस्नुहुन्छ। प्रधान देवतालाई बिचमा राख्ने गरिन्छ। हामीले सप्तशती पाठहरू गर्छौँ, देवीको आराधना गर्छौँ र देवीको मण्डप मात्रै यहाँ तयार गरेको छौँ। यो मण्डपमा देवीको पूजा गर्दछौँ र हामीले हवन यहाँनिर गर्दैनौँ भन्ने हो भने बिचमा देवी बस्नुहुन्छ। यसरी हामीले जुन प्रधान देवता मान्दछौँ उहाँलाई बिचमा राख्दछौँ। अग्नि स्थापना गरेर अग्नि संस्कार गरिने हुँदालाई अग्निदेवलाई प्रधान मानेर हामीले अग्नि स्थापना गर्दा बिचमा अग्निलाई राखेर हामीले पूजा गर्दछौँ। अग्नि साक्षात अनि प्रत्यक्ष हामीले स्पर्श गर्न सकिने देवता हुन्। जल देवता, जलमा रहनुहुने वरुण देवता, त्यसै गरी अग्निदेव र त्यसै गरी सूर्यनारायण। हामीले यी देवताहरू मानिएका देवताहरूलाई प्रत्यक्ष आँखाले देख्न सक्ने, अनुभूति गर्न सक्ने, वायु देवता जसलाई देख्न त सकिँदैन तर स्पर्श गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। त्यस्तै गरी यी देवताहरू जो जो प्रत्यक्ष हुनुहुन्छ उहाँहरू अझै प्रधान मानिन्छन्। वायु सबैभन्दा शक्तिशाली पनि हुन्छन्, प्रधान पनि हुने भए, सूर्य पनि शक्तिशाली प्रधान हुने भए, जसको उपासना हामीले गायत्री मन्त्रद्वारा हरेक दिन हरेक समय अनिवार्य रूपमा गर्दछौँ। तसर्थ भगवान सूर्यनारायण पनि प्रत्यक्ष कर्मसाक्षी त्यसै गरी महान देवताको रूपमा मानिन्छ। उनैलाई आधिकारिक मानेर दीप प्रज्वलन गरिन्छ। दियोलाई पनि कर्मसाक्षी भनिन्छ।
दीपनारायण भनेर। अब त्यसै गरी अग्निलाई पनि हामीले प्रतिनिधित्वको रूपमा लिन्छौँ। र अग्नि वास्तवमा किन बालिन्छ, अग्नि स्थापना किन गर्नुपर्दछ भन्दा हामीले कुनै पनि कार्य गर्दा त्यसको दशांश स्वरूप भगवान्लाई भोग लगाइने गरिन्छ, जस अन्तर्गत अग्निदेवलाई एउटा दूत मानेर, केवल एउटा पुर्याउने मान्छे मात्रै मानेर हामीले अग्निको आह्वान गर्दछौँ सप्तजिह्वाको रूपमा र गायत्री मन्त्र, सोह्र संस्कार सबै गरेर अग्निकुण्डमा प्रवेश गराउँदछौँ। प्रवेश गराइसके पश्चात अब विधि सबै छ यहाँ तलतिर। र यसरी गरिसके पश्चात हामीले आहुति गर्दै गर्दा जुन चरु हवन गर्दछौँ, त्यो चरु हवन गर्दै गर्दा विभिन्न देवताको नाम उल्लेख गरेर, मन्त्र उल्लेख गरेर गर्दछौँ। तसर्थ त्यो जुन जुन मन्त्र उल्लेख गरेर जुन जुन देवताको नाम उच्चारण गर्दछौँ, त्यही त्यही देवतालाई अग्निले लगेर समर्पित गर्ने हुनुभएको हुनाले अग्नि केवल आफूले खानुहुन्न, ती ती देवतालाई प्रदान गर्नुहुन्छ, लगेर दिनुहुन्छ। तसर्थ हामीले ती देवतालाई स्मरण गरेर जुन चरु हवन गर्दछौँ त्यो अग्निदेवले लगेर त्यही देवतालाई दिने हुनाले देवताहरूको भोग प्राप्त हुने गर्दछ। तसर्थ विभिन्न पुराणहरूमा आउँदछ, हवनहरू भएन भने देवताहरूले प्राप्त गर्न सक्दैनन्। देवतालाई चढाउने एउटै मात्रै माध्यम हवन हो। केवल हामीले फलहरू लगेर दियौँ भने बासना मात्रै पुग्दछ, तर चरु लगेर दियौँ भने प्रत्यक्ष भोग गर्नुहुन्छ। तसर्थ यो चाहिँ देवतालाई एउटा हामीले घरमा बारीमा फलेका अन्नहरू, चामलहरू जे जे छन् ती सबै मिसाएर हामीले भगवान्लाई अर्पण गरेर अनि शेष रहेको बाँकी खानाले चित्त शुद्धि हुने, अन्न शुद्धि हुने, शुद्ध अन्न खाएपछि शरीर शुद्ध हुने, शुद्ध शरीरमा भाव विचारहरू शुद्ध आउने, त्यो विचारले हामीले गरेका कर्महरू शुद्ध हुने। तसर्थ यो सबै कुराहरू एक आपसमा परिपूरक जस्ता छन्। हाम्रो जीवनलाई शुद्ध बनाउनलाई वैदिक नियम अनुसरण गर्दै अघि बढाउनलाई र सद्गृहस्थमा रहनुहुने, गृहस्थाश्रममा रहनुहुने व्यक्तिहरूको लागि अग्निको सेवा अनिवार्य रूपमा रहेको छ। अग्नि हवन अनिवार्य गर्नुपर्दछ भनेर बताइएको छ। पाँचवटा सेवा पर्दछन्, जसमा पञ्च सेवा भनिन्छ, जस अन्तर्गत अग्निको सेवा, पितृलाई तर्पण, देवतालाई पूजा, देवताको पाँचजना देवताको पूजा गर्ने, पितृलाई तर्पण दिने, अग्निको सेवा गर्ने, अतिथिको सेवा गर्ने र गौको सेवा गर्ने। यी पाँचवटा सेवाको रूपमा गृहस्थले अनिवार्य सधैँ गर्नुपर्ने कर्तव्य हो। यद्यपि देशकाल परिस्थिति अन्तर्गत अहिले जटिल हुँदै गए तापनि के गर्न सकिन्छ भने मुष्टिदान स्वरूप घरमा पाक्दै गरेको अन्नबाट अलिकति एक मुठी छुट्याएर मुष्टिदान दिएर अग्निको सेवा गर्नका लागि, हवन गर्नका लागि अलिकति चरु छुट्याएर जहाँ नित्य हवन हुन्छ मठ मन्दिरमा त्यहाँ हवनको लागि सामग्री पठाउन सक्छौँ। अनि मुष्टिदान स्वरूप भनेर चामल पठाउन सक्छौँ, आफूले खाँदै गरेको अन्नबाट अलिकति झिकेर गौको सेवा, ब्राह्मणको सेवा गर्न सक्छौँ। र तर्पण दिनको लागि भनेर हामीले सधैँ तर्पण दिन सकिएन भने वर्षमा एकपटक तिथि परेको बेलामा तर्पण दिने गर्दछौँ। र बिहान उठेर पनि स्नान गरिसके पश्चात सूर्यलाई अर्घ्य दिएर पितृलाई तर्पण दिन सक्छौँ, जल थोरै संक्षिप्त रूपमा। यो पनि एउटा पितृ तर्पण गर्न सक्छौँ। देवताको अर्चना संक्षिप्त रूपमा भए पनि, केही नभए पनि भगवान्लाई स्थापना गरेर केही चन्दन अक्षता फुल चढाउनका निमित्त भनेर हजुरहरू यहाँ पनि कर्मकाण्ड सिक्नका लागि जुट्नु भएको छ। यो हाम्रो कर्म हो। वैदिक सनातन धर्ममा ठुलो आस्था भयो भने धेरै ठुलो शक्ति छ। केवल हामीले भगवान्लाई प्रार्थना गरेको भरमा ठुल्ठुला कामहरू बन्दछन्, ठुल्ठुला सङ्कटहरू टर्दछन्, ठुल्ठुलो योजना सङ्कल्पहरू पुरा हुने गर्दछन्। तसर्थ सनातनहरूमा धर्ममा धेरै शक्ति छ। हामीहरू सबै सनातनीहरूले यो जान्नै पर्ने, वेदविहित कर्महरूलाई हामीले बुझ्नै पर्ने र जीवनमा उतार्नु पर्ने भएको हुनाले हामी कर्मकाण्डहरू सिक्दछौँ, बुझ्दछौँ, गर्दछौँ। कर्म गर्नाले कर्मयोगद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्ने मूल उद्देश्यले हामी यो कर्म गर्दैछौँ। कर्मद्वारा ज्ञान हुन्छ, त्यो ज्ञानले वैराग्य उत्पन्न गर्दछ, विराग उत्पन्न गर्दछ र संसारको वासनाबाट छुटकारा दिलाउँदछ। त्यो संसारको वासनाले हामीलाई यति धेरै दुःख दिन्छ, त्यो दुःखले गर्दा हामीले भगवान्लाई पनि बिर्सन्छौँ, सबै कुराहरू बिर्सन्छौँ। मात्र केवल हाम्रो आफ्नो स्वार्थ, आफ्नो परिवार, आफन्त नातागोतालाई मात्रै ध्यान दिइरहेका हुन्छौँ। तसर्थ त्यो वासना टुटाउनका लागि, संसार रूपी मोहबाट बाहिर निकाल्नको लागि यो कर्म आवश्यक पनि छ। हामीले हवनहरू गर्नलाई सिक्दैछौँ। अब यहाँ सामान्य एउटा हवनको लागि वेदी निर्माणको लागि यो चित्र एउटा प्रस्तुत गरिएको छ। पृथक पृथक चित्रहरू हुने गर्दछन्, त्यसको लागि भिडियो सामग्रीहरू फोटाहरू म हजुरहरूलाई फेरि पनि प्रस्तुत गर्ने नै छु। आज हामी यो चित्रलाई सरसर्ती हेरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य इत्यादि कोणहरू छुट्याएर हामीले कुन दिशामा कुन देवताको पूजा गर्ने, कुन देवतालाई कता स्थापना गर्ने भन्ने विषयलाई सिक्दै जानेछौँ, चर्चा गर्दै जानेछौँ। अब हामी अघि बढौँ। थोरै यस स्लाइडलाई थोरै तल सारिदिनुहोस् त गुरु, कि मेरोमा नआएको ठिक छ। अब सबै स्थापनाहरू गरिसके पश्चात हामीले पञ्चगव्यहरू खान्छौँ, कर्मपात्रहरू निर्माण गर्छौँ, अर्घ्य पूजा गर्छौँ, प्रतिज्ञा सङ्कल्प, गोदान, स्वस्ति वाचन इत्यादि सबै गरेर अब तत्पश्चात हामी पूर्वादिक्रमेण, पूर्वादिक्रमद्वारा अष्टदिक्षु आठ दिशामा चाहिँ मध्यभागे बिचमा पनि पूजन गर्दछौँ। सुरुमा पृथिव्याः सदस्थादग्निम भन्ने यो मन्त्रद्वारा इति पूर्वे पूर्व दिशामा पूजा गर्नु। जुन यज्ञ भूमि बनाएका हुन्छौँ त्यसको ठ्याक्कै पूर्वमा भूमिमा पूजा गर्ने। चन्दन, अक्षता, फुल चढाउँदा हुन्छ। लाभाहरू छ भने, धान भुटेर बनाएको लाभा छ भने लाभा पनि चढाउन सकिन्छ। ओम पृथिव्याः सदस्थादग्निम, यसलाई अलिक बिस्तारै म पढ्छु हजुरहरूले बुझ्ने तरिकाले, सुन्दाखेरि याद हुने तरिकाले। हरिः ओम पृथिव्याः सधस्तादग्निं पुरीख्यमङ्गिरस्वदा भराग्निं पुरीख्यमङ्गिरस्वदक्षेमोग्निं पुरीख्यमङ्गिरस्वद्भरिष्यामः भन्ने हामी अग्निश्चेति दक्षिणे, दक्षिण दिशामा पूजा गर्ने। अब हरिः ओम अग्निश्च पृथिवी च सन्नते ते मे सन्नमता मदो वायुश्चान्तरिक्षं च सन्नते ते मे सन्नमता मद आदित्यश्च द्यौश्च सन्नते ते मे सन्नमता मद आपश्च वरुणश्च सन्नते ते मे सन्नमता मदः सपत सगुं सदो अष्टमी भूतसाधनी सकामाम् अध्वानस कुरु संज्ञानमसतु मे मुना। हरे ओम। अब पश्चिम दिशामा पूजा गर्नु भन्ने चन्दन अक्षता फुल सबै थोक चढाएर ओम वायो जेते सहस्रिणो रथा सस्ते विरागहि नियुत्वान् सोमपीतये। अब सोमो धेनुमित्युत्तरे, सोमो धेनु भनेर उत्तर दिशामा अब ओम सोमो धेनुगुं सोमो अर्वन्तमा सुगुं सोमो वीरं कर्मण्यं दधाति साधन्यं विदथ्यगुं सवेयं पितृश्रवणं ज्यो ददासदस्मै अग्निन्दूतम् इति आग्नेयम् आग्नेयकोणमा अब ॐ अग्निन्दूतं पुरो दधे हव्यवाहमुपब्रुवे देवाम् आसादयादिह।
अब कयानश्चित्र इति नैऋत्याम, यो मन्त्र पढेर नैऋत्य कोणमा, नैऋत्य कोण भनेको पश्चिम र दक्षिणको बिचमा, अघि ईशान कोण भनेर पूर्व र उत्तरको बिचमा, आग्नेय कोण भनेर पूर्व र दक्षिणको बिचमा, त्यसै गरी दक्षिण र पश्चिमको बिचमा रहेको नैऋत्य कोणमा ॐ कयानश्चित्र आभुवद्युति सदा वृदः सखा कया सचिष्ठया व्रेता। अब वायुर नीलम इति वायव्यम, वायव्य कोणमा ॐ वायुर नीलममृतमथेदं भस्मान्तगुं शरीरम्। ॐ क्रतो स्मर क्लिवे स्मर क्रेतगुं स्मर। ईशान कोणमा अब ॐ पूर्व र उत्तरको बिचमा ईशान कोण भनेको ॐ ईशावास्यमिदगुं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम्। ईशादि उपनिषदहरू छन्। ईशावास्योपनिषदको पहिलो यो पंक्ति हो। यो चाहिँ वेदको 40 अध्यायको शुक्ल यजुर्वेदको, यजुर्वेदमा पनि दुईटा छन्, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद। जस अन्तर्गत शुक्ल यजुर्वेदमा 40वटा अध्याय छन्। त्यो 40वटा अध्याय मध्येमा 40औं अध्यायको पहिलो मन्त्र हो यो। अत्यन्तै गहन रहस्यमय छ। यसको अर्थ हजुरहरू नेट हुँदी खोजेर अथवा कतैबाट खोजेर पनि पढ्न सक्नुहुन्छ, नभए म यसलाई पठाइदिन्छु हजुरहरूलाई। यो अत्यन्तै उपयोगी छ, यसको अर्थ बुझ्नुपर्ने खालको छ। ततस्त्रिभिर्मध्ये पूजनम। अब ततः तिस्रिभिर्मध्ये पूजनम। अब त्यहाँनिर पूजा गर्ने बिचमा, मध्ये भनेको बिचमा यी तिनवटा मन्त्रद्वारा। हरिः ॐ सूर्यरश्मिर्हरिकेशः पुरस्तात् सविता ज्योतिरुदयम् अजस्रम् तस्य पूषा प्रसवे जाति विद्वान् सम्पश्यन् विश्वा भुवनानि गोपाः। ॐ प्रजापतेन त्वदेतान्यन्यो विश्वारूपाणि परिता बभूव यत्कामास्ते जुहुमस्तन्नो अस्तु वयगुं श्यामपतयोरयीणाम्। ॐ सदा सस्पतिमद्भूतं प्रियमिन्द्रस्य काम्यं शनिं मेधा मया शिखगुं स्वाहा। ॐ कसत्वा। अब इन्धन शोधनं स्थापनं च, दाउराहरू हेर्ने, शोधन गर्ने भने यसलाई ठिका पार्ने, बाँसहरू हुनु भएन, काँटीहरू पर्नु भएन, त्यस्तो तरिकाका एक हात जति लामा दाउराहरू ठिका पार्ने, त्यसलाई समिधा पनि भनिन्छ। त्यसलाई शोधन गर्ने भनेको निर्माण बनाउने, चिर्नुपर्ने छन् चिर्ने, सबै थोक गरेर अब यो मन्त्रद्वारा स्थापना गर्ने। त्यहाँ पञ्चत्रिणी तथा त्रिणी पुनः पञ्च विधानत भन्छ। पाँचवटा पूर्व र पश्चिम पारेर पहिले पाँचवटा राख्ने, फेरि उत्तर दक्षिण पारेर पाँचवटा, फेरि पूर्व पश्चिम पारेर पाँचवटा, त्यस पश्चात फेरि तिन तिनवटा तिनचोटि, तिनवटा फेरि उत्तर दक्षिण पूर्व पश्चिम उत्तर दक्षिण पारेर अनि फेरि पाँचवटा राखेर अन्तिममा फेरि त्रिभुज जस्तो बनाइदिने। यसरी पञ्च त्रिणी पाँचवटा तिनचोटि राख्दा 15वटा भए, तथा त्रिणी तिनवटा तिनचोटि राख्दा 9 24वटा भए, पुनः पञ्च 29वटा भए, फेरि पाँचवटा गर्दा अनि अन्तिममा तिनवटा विधान गर्दा 32वटा दाउरा चाहिने भए। एक एक हात लामा साना साना अम्ला जस्ता परिमाणका र ठिक्क ठिक्कका। हवन कुण्ड कत्रो छ त्यो अनुसार, अलिक ठुलो छ भने अलिक धेरै राख्दा पनि भयो। अब यसरी इन्धन शोधन स्थापना गर्ने। ओम कस्त्वा सत्यो मदानां मगुं हिष्टो मत्सदन्धसः दृढाचिदारुजे वसु। अब त्वमिद्वत् दारुकं स्थापये, त्यही दाउरालाई स्थापना गर्ने, अघिकोले शोधन गर्ने। अब दारुका स्थापना गर्ने। ओम त्वमिद्धि हवामहे सातौ वाजस्य कारवः त्वं पितरेष्विन्द्र सत्पतिं नरस्त्वं काष्ठास्वर्वतः। अग्नि संस्कारः स्थापनञ्च, अग्निलाई संस्कार गर्ने। अब कांस्य पात्रे, काँसको पात्रमा निहितं ल्याइएका कांस्य पात्रेणैव पिहितम् अग्निं कांस्य पात्रमा राखेर काँसकै पात्रले ढाकेर अग्निलाई ल्याएर, अब काँसको पात्र छैन भने दुनामा भए पनि अग्निलाई ल्याएर थण्डिलाद आग्नेय भागे निधाय, आग्नेय कोणतिर राखेर क्रव्यादांशं थोरै अग्नि त्यहाँबाट निकालेर नैऋत्य दिशि क्षिपेत, नैऋत्य कोणतिर फालिदिनु। अलिकति एउटा कोइलाहरू बाती सल्काएर बाल्न खोज्दै हुनुहुन्छ भने बातीबाट अलिकति झिकेर नैऋत्य कोणतिर फालिदिनु। ततः थण्डिल अग्निं पश्चात आनीय, थण्डिल अग्निं पश्चात आनीय पछि लिएर पछि गर्ने। अनि त्यस पश्चात अब अग्नावग्नि रीत्यग्निं शोधयेत्, अग्नावग्नि भनेर त्यहाँनिर अग्निको शोधन गर्ने। ॐ अग्नावग्निश्चरति प्रवृष्टरेखीणां पुतरो अभिशस्ति पावा सनः स्योनः सुयजा जजेह देवेभ्यो हव्यगुं सदमप्रयुत छन्द स्वाहा। संहिता स्थापना प्रकार भनेको पञ्चत्रीणि तथा त्रीणि पुनः पञ्चविधानत दारुकं स्थापयित्वा च योनिमुपरि कारयेत्। यहाँनिर अन्तिम श्लोक संहिता स्थापना प्रकार कसरी राख्ने भन्दा पञ्चत्रीणि तथा त्रीणि पाँच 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 पाँचवटा तिनचोटि, पाँचवटा दाउरा तिन पटक राख्ने, पूर्व पश्चिम पारेर एकचोटि, फेरि उत्तर दक्षिण पारेर एकचोटि, फेरि पूर्व पश्चिम पारेर एकचोटि। अब तथा त्रीणि तिनवटा तिनवटा पारेर राख्ने, फेरि तिनवटा चाहिँ फेरि उत्तर दक्षिण पूर्व पश्चिम, फेरि उत्तर दक्षिण, फेरि पाँचवटा राख्ने, ती पाँचवटा चाहिँ पूर्व पश्चिम पारेर राख्ने र अन्तिममा दारुकं स्थापयित्वा च योनिमुपरि कारयेत्, माथिबाट योनि मुद्रा बनाउने जसमा त्रिभुज जस्तो बनाइदिने तिनवटा दाउरा राखेर यसरी संहिता स्थापना गर्ने। अब अन्तिममा आयो तलतिर मयि गृह्णामीति कांस्य पात्रे निहितं तेनैव पिहितम् अग्निं गृह्णाति, कांस्य पात्रमा छोपिएर ल्याएको अग्निलाई ग्रहण गर्ने। अब ॐ मयि गृह्णाम्यग्ने अग्निगुं रायस्पोखाय सुप्रजास्त्वाय सुवीर्याय मामुदेवता सचन्ताम। यसरी गर्ने। तत्पश्चात अब गर्भो अस्य खदिनामिति गर्भधारणं, गर्भधारण गर्ने। अब गर्भधारण पूजा गर्ने, गर्भधारण अग्निलाई गर्भमा प्रवेश गराएको सम्झेर ॐ गर्भो अस्य खदीनां गर्भो वनस्पतीनां गर्भो विश्वस्य भुव भूतस्याग्नि गर्भो अपामसि इत्यस्याग्नेर्गर्भाधारणं करोमि, गर्भधारण गर्ने। तत्पश्चात अब विवस्वान्नादित्य इति पुंसवनं, पुंसवन संस्कार गर्ने। 3 महिनामा गरिने संस्कार हुन्छ मानवको चाहिँ, गर्भधारण गरेको 3 महिनापछि पुंसवन गरिन्छ। ॐ विवस्वन्नादित्य खते सोमपीथस्तस्मिन् तस्मिन् मत्स्व श्रदस्मै नरो वचसे दधातन जदाशीर्दा दम्पति वाममश्नुतः पुमान् पुत्रो जायते विन्दते वस्वधा विश्वाहारप एधते गृहे इत्यस्याग्नि पुंसवनं करोति, पुंसवन संस्कार गर्ने। तत्पश्चात अब सीमन्तोनयन संस्कार गर्ने। ॐ अजीजहनो हि पवमान सूर्यं विधारे सक्मना पयः गोजिरयारगंहमाणः पुरन्ध्या इत्यस्याग्नि सीमन्तोन्नयनं करोमि, सीमन्तोन्नयन गर्ने। एजतु दशमास्य इति जातकर्म। ॐ एजतु दशमास्यो गर्भो जरायुणा सह यथायं वायुरेजति यथा समुद्र एजति एवायन्दशमास्यो अस्रज्जरायुणा सह इत्यस्य अग्निर्जातकर्म करोति करोमि भनेर अग्निको जातकर्म संस्कार गर्ने। तत्पश्चात अब नामकरण संस्कार गरिन्छ। नामकरण गर्दा पिहिता कांस्य पात्रस्योद्घाटनम, अघि छोपिएको कांस्य पात्रमा राखिएको अग्निलाई अब उद्घाटन गर्ने, त्यसपछि नामकरण गरिदिने, यसो छेउमा पूजा गरिदिने नामकरण गरेको सम्झेर। ॐ यदा पिपेख मातरं पुत्रः प्रमुदितो धयन् एतत्तदग्ने दग्ने अन्द्रेणो भवाम्यहतौ पितरौ मया सम्पृचस्थ सम्माभद्रेण पृङ्क्त पृचस्थ विपृचस्थ विमा पाप्मना पृङ्क्त इति अग्निर्नामकरणं भनेर अब नामकरण गरेपछि पञ्चाक्षरेण निष्क्रमणं निष्क्रमण भयो। त्योभन्दा अगाडि हामी भोलि पढौँला, आज यहाँसम्मै तयारी गरौँ। न्वारन भयो, यति भएछ अग्नि।